डर लाग्ने कि अनि कोही हुन्छ नि हिँडेको छ भने पनि अलिकति त्यो प्यारानर्मल एक्टिभिटी केही भएको हो कि जस्तो चाहिँ फिल हुने।
तानेछ, लछारेछ, पछारेछ, के गराएको यस्तो यो म भए त तिमीहरूलाई यस्तो गराउँदा उहाँले इन अ गुड वे होइन र।
उहाँको फेरि छ्या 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 छ्या, यस्तो राम्री मान्छेलाई किन नराम्रो बनाएको, यस्तो राम्रो किन भनेर।
एउटै दिमागमा एउटै के चिज थियो भने मेरो पेटमा जे पनि छ त्यो मेरो लाइफको, मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज हो र यो चिज मैले जोगाउनै पर्छ।
भूतको हाँसो चाहिँ होइन, एउटा सिनमा भएको हाँसो छ।
गर त कमेन्ट
कस्तो
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ घर चलचित्र तपाईँले हेरिसक्नु भएको छ भने तर्सिनु भएको छ धेरैजनालाई। मैले एक दुईवटा रिभ्यू, त्यो भिडियो रिभ्यू पनि हेरेको थिएँ, कतिजना त तर्सिनु पनि भएको रहेछ, फेन्ट हुनुभएको छ, सपना तर्साएको रहेछ उहाँहरूलाई होइन। आज मसँग हुनुहुन्छ घरका दुईजना मुख्य भूतनीहरू हुनुहुन्छ। सो तपाईँलाई म देखाउन चाहन्छु उहाँहरूलाई। तर्सिएन म, तर्सिन, सेक्सी सेक्सी
क्यारेक्टरमा बस्न खोजे अरे कि उहाँको टल्ल पर्ने नै हो क्यारेक्टर।
उहाँ चाहिँ टल्ल परेर ए भयो, म डराउँछु होला तपाईँको आँखा देखेर चाहिँ।
हेरिरहने।
भूतले चाहिँ रिप्लाई गर्थ्यो भने कसरी गर्थ्यो होला? I mean thank you भन्थ्यो भने साउन्ड पनि निकाल्नुहोस् न। यता के छ? यता तपाईँको त हड्डी भाँचिन्थ्यो, कटक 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 नै जान्थ्यो होला। यसो यसो जाओस् न।
वेल
Thank you.
यो त सेक्सी भएछ है।
ए
के छ त घरको प्रमोसनमा लागि पर्नु भएको छ, सो रिलिज हुँदैछ यही फ्राइडेबाट, कतिको एक्साइटेड के भइरहेको छ प्रमोसनमा हिँड्दा हिँड्दै र सुटिङको त अहिले हामी एकछिनमा कुरा गर्छौँ, प्रमोसनमा हिँड्दा हिँड्दै चाहिँ घरको कतिको याद आइरहेछ?
असाध्यै नै आइरहेको छ होइन, तर भर्खरै मात्र मेरो मम्मी यहाँ सवारी भएको कारणले गर्दाखेरि चाहिँ खासै धेरै मिस चाहिँ भएको छैन।
सो यता कस्तो भइरहेछ, घरको याद कतिको आइरहेछ?
घरको याद आइरहन्छ किनभने त्यो टाइममा त अब निन्द्रा सिन्द्रा सबै त्यागेर काम गरिएको थियो नि त। मलाई घर भन्दा पनि आफ्नो बेडको चाहिँ एकदम याद आउँछ एनी टाइम।
एकदमै राति सुट भएको थियो है घरको चाहिँ, अनि तपाईँहरूले त्यो बेला चाहिँ एकदम मिस गर्नुभयो होला सायद, आफ्नो घर चाहिँ एकदम मिस गर्नुभयो होला त्यो बेला चाहिँ, हो?
हजुर, जाडोको महिना थियो, जाडोमा सुटिङ गर्नलाई कति गाह्रो हुन्छ होइन, त्यो पनि। अनि कहिलेकाहीँ हामीलाई ड्रेसको बाध्यता पनि हुन्छ, कन्टिन्युटीमा फसेको ड्रेसको कारणले गर्दाखेरि जतिसुकै चिसो भयो भने पनि हामीले वार्म क्लोथ लगाउन पाउँदैन। त्यतिखेर चाहिँ पक्कै पनि अब तातो बेडको त याद आइहाल्छ नि त्यहाँ।
सो तपाईँलाई चाहिँ त्यो बेला मिस भएको थियो घर सुटिङको बेला?
घर मिस भएको थियो, थाकेर होला होइन, अब धेरै काम गर्दा गर्दा अनि कतिखेर घर जाउँ भन्ने फिलिङ चाहिँ जतिखेर पनि हुन्थ्यो।
ओके, घरको काम गर्दा गर्दै घर जान एकदम मन लाग्थ्यो। अहिले चाहिँ कतिको घरको मिस भइरहेको छ त्यो घर चाहिँ फेरि है, आफ्नो घर चाहिँ होइन, त्यो घर चाहिँ सम्झन लायक छ कि छैन त्यो घर?
नो, मलाई चाहिँ मिस भएको छैन। किन मिस भएको छैन भनेपछि चाहिँ फिल्म गरिसकेपछि एउटा ट्रमा जस्तै भयो कि मलाई चाहिँ। त्यो हुन्छ नि घरमा जाँदाखेरि या राति राति हिँड्नु पऱ्यो भने या लिफ्टमा कस्तो भयो भने पछाडि कोही छ कि, कसैको प्रेजेन्स छ कि हुन्छ नि, रुममा कोही एक्लै घरमा बस्नु पऱ्यो भने रुममा कोही छ कि भन्ने जस्तो फिल हुने कि अहिले पनि हुने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ खासै मिस भएको छैन।
सुरक्षाजीलाई त्यो भएको छ कि भएको छैन? किनकि तपाईँको ट्रेलरमा हामीले, किनकि ट्रेलरमा चाहिँ बेनिसाजीको अलिकति थोरै थोरै देखाएको थियो नि, तर केही चाहिँ छ भनेर एकदमै त्यो क्यारेक्टरमा अझ धेरै कति चिजहरू लुकेको छ भनेर त्यहाँबाट थाहा हुन्छ होइन। सो तपाईँलाई चाहिँ एकदम छर्लङ्ग देखाएको छ, यता हड्डी भाँचेको छ, यता के गरेको छ, यता कपाल समातेको छ। सो अहिले चाहिँ कतिको मिस भइरहेको छ त्यो घर?
मलाई एकचोटि जानु मन छ त्यहाँ। अब त्यो टाइममा त सुटिङ गर्ने इन्टेन्सनले बसिएको थियो नि त, अनि अब इन्टायर घरलाई नै त्यो भूतको नजरले हेरिराख्नु पर्ने अवस्था थियो नि त। अनि अहिले चाहिँ त्यो सबै चिजलाई छोडेर एज अ नर्मल पर्सन भएर चाहिँ एकचोटि जानु मन छ, किनभने त्यहाँ हामी जाने बित्तिकै त्यहाँ उहाँ अनर सिफ्ट हुनुभएको थियो है, अब कस्तो बनाउनु भएको छ त्यो घर।
त्यसमा चाहिँ हाम्रो डिजाइनर सिफ्ट हुनुभएको छ, मनिष राई।
हो, अनि त्यतिखेर खाली थियो घर होइन, अब अहिले चाहिँ उहाँ सिफ्ट भइसक्नु भएको छ, कस्तो स्वरूपमा ल्याउनु भयो त्यो हेर्न जानु चाहिँ मन छ।
तपाईँलाई कहिले त्यो सुटिङ गर्दा गर्दै फिल भयो होइन यसो घरमा साँच्चीकै तर्साउँछ कि क्या हो भनेर?
मलाई चाहिँ जस्तो उसको सँगै हाम्रो काम नहुँदाखेरि चाहिँ होइन, उसको टेक भइरहेको बेलामा, उसको सिन भइरहेको बेलामा चाहिँ रेस्ट गर्ने मौका चाहिँ पाउँथ्यो कि। अनि त्यो 1 घन्टा 2 घन्टामा अब एउटा घर नै लिएर सुटिङ गरेको हो नि त, अनि रुम रेस्ट गर्नको लागि चाहिँ थियो। अनि एक्लै रेस्ट गर्दाखेरि चाहिँ डर लाग्ने कि, अनि कोही हुन्छ नि हिँडेको छ भने पनि अलिकति त्यो प्यारानर्मल एक्टिभिटी केही भएको हो कि जस्तो चाहिँ फिल हुने, त्यो मुभीको साइड इफेक्ट होला कि मुभी गरिरहेको भएर।
तपाईँलाई कहिले त्यो फिल भयो होइन या तर्साइरहेको छ है मलाई डर लागिरहेछ भनेर?
नो भयो, अह।
के भयो? तपाईँ आफै तर्साइराख्नु भएको थियो?
त्यो not exactly तर्साको होइन कि त्यो आफ्नै मनको डर के हुन्छ नि, के हो कि साँच्चीकै छ कि भने जस्तो फिल मात्रै हुने कि।
ओके, मैले ट्रेलर हेरिराख्दा चाहिँ फिल गरेको तपाईँको हड्डीहरू त सबै सकुशल छ नि।
ठिक छ, टेक्निक अपनाएर गर्नुपर्छ नि त, त्यो यत्तिकै गर्ने भनेर पनि हुँदैन होइन। अनि अब यो मड्काउने हो भने कसरी मड्काउने, कुन एङ्गलमा मड्काउने, त्यो सबै हामीलाई डिरेक्टरले भनिराख्नुहुन्छ।
ओके, मर्काउनुमा केही मर्किनु त मर्केन नि, हड्डी सड्डी यता टक्क फेरि तपाईँको त पेटमा पनि।
जिउ चाहिँ एकदम दुखेको थियो है, किनभने स्टन्टहरू धेरै छ कि यो मुभीमा। अब पछि त्यो अब भिएफएक्सले मिलाउने कुराहरू जुन अब त्यतिखेर चाहिँ अब रोपले लगाएर त्यो स्टन्टहरू गर्नुपर्ने चाहिँ टन्नै सिनहरू छ कि, त्यसमा चाहिँ हामी दुवैजनाको फिजिकली हामीलाई धेरै पेन चाहिँ भइरहेको थियो होइन। हामीले
त्यही भएर तपाईँलाई यो फिल्मको चाहिँ नर्मली अब हाम्रो हिरो हिरोइन भनेर एउटा त्यो डिपार्ट छुट्याउने गरिन्छ। अनि मैले अघि सुनिरहेको थिएँ डिरेक्टर दाइले चाहिँ, डिरेक्टर साहबले चाहिँ भनौँ न, दुईजना हाम्रो मेरो फिल्मका दुईजना हिरोहरू भनेर तपाईँलाई भनिराख्नु भएको थियो, त्यही भएर होला सायद है।
हजुर,
हिरो भन्दा you feel happy
it's all hero भन्दा अब in a way you feel good, in a way heroine.
in a way त you feel good, तर I hope कुनै दिन हिरोइनै भनेरै, Heroine नै हो, मतलब
मैले भन्न खोजेको चाहिँ किनभने नर्मली हिरोइन भन्ने बित्तिकै होइन फिल्ममा चाहिँ त्यो धेरै स्पेस नदिने या त्यो भनौँ न एउटा हिरोइन भनेर टिपिकल हिरोइनलाई चाहिँ एकदमै थोरै स्पेस दिइरहेको हुन्छ होइन। सो हिरो भन्ने बित्तिकै हाम्रो इन्डस्ट्री या जहाँ पनि भनौँ न हिरो भन्ने बित्तिकै हिरो मानिने गरिन्छ नि त। सो त्यो कारणले
त्यो वेमा त कम्प्लिमेन्टै हो। अब उहाँले हामीलाई चाहिँ खम्बै भनेर भन्नुभयो नि त, घरको खम्बा जसरी ट्याग दिनुभयो नि त।
एक्ज्याक्टली, त्यही त, हिरो भन्ने बित्तिकै खम्बाको रूपमा लिइन्छ कि त्यो चाहे नन लिभिङ थिङलाई पनि कुनै प्रप छ भने होइन, यो चाहिँ राम्रोसँग जोगाएर राख्नुपर्छ है, यो फिल्मको हिरो हो भनेर भने जस्तो, या जनावरहरूको कुनै सिन छ भने यो फिल्मको हिरो हो भनेर भने जस्तो एउटा खम्बाको रूपमा उद्घोष गरिदिनु भयो हामी दुईजनालाई, त्यो खुसी नै लाग्छ है।
यति राम्रो मान्छेहरू भूत बन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, एकअर्कासम्म कतिको तर्सिनु भयो तपाईँहरू?
तर्स न, फिल्म गरिरहेको थाहा हुन्छ नि त, सुटिङ भइरहेको हो भन्ने थाहा हुन्छ, त्यही भएर एक अर्कासँग चाहिँ
कहिलेकाहीँ हुन्छ नि उहाँले हेरिराख्दाखेरि पनि होइन यो मान्छे क्यारेक्टरमै छ कि क्या हो, होइन चढ्यो कि क्या हो।
होइन, कति कतिखेर लुक्स चाहिँ क्रिपी चाहिँ लाग्थ्यो है, उसको लुक्स कुनै कुनै अलिकति त्यो पोजेस्ड भएको वाला लुक्सहरूमा चाहिँ है।
एउटा सिनमा चाहिँ मलाई चाहिँ अलि अति नै दुईजनाको ऊ के भन्छ त्यो जुन हामी जुन क्यारेक्टरमा छौँ नि त्यो I think त्यो पिकवाला सिनारियो, त्यो सिनमा चाहिँ ओ my God, आफैलाई नै त्यो हेर्दाखेरि पनि कस्तो कस्तो क्यारेक्टरमा छु म जस्तो फिल चाहिँ हुन्थ्यो। त्यो सिन अब तपाईँहरूले फिल्ममा हेर्नुभयो भने थाहा हुन्छ, it's almost त्यो फिल्मको आधाभन्दा अलिकति बढी गइसकेपछि चाहिँ त्यो सिन छ कि, त्यो मोमेन्ट चाहिँ एकदमै क्रिपी, एकदमै डरलाग्दो र धेरै फिल भएको थियो क्यारेक्टरमा हामी एकदमै एकदमै थियौँ त्यतिखेर चाहिँ।
है।
ओके, सो म पनि झन् एक्साइटेड भएछु किन मलाई ट्रेलर हेर्दा एकदम हेर्नु हाम्रोमा अब एकदम कम हरर फिल्म बन्छ, त्यसमध्ये पनि राम्रो अनि हेर्न मन लागेको अनि आफूलाई मनपर्ने आर्टिस्टहरूको फिल्म हेर्दाखेरि हुन्छ नि एकदम अवेटेड छ यो सबैको लागि सायद घर होइन। र तपाईँहरू दुवैजनाको लागि किनभने नर्मली अब त्यो हरर फिल्म खेल्न या यस्तो क्यारेक्टरहरू लुक्समा खेल्नको लागि चाहिँ प्रायः अभिनेत्रीहरू एकदम डराउने गर्छन् या खेल्न मान्दैन, किनभने करियरमा केही इफेक्ट पर्ला या भनौँ न अलिकति नराम्रो देखिँदाखेरि चाहिँ हाम्रो करियरमा केही इफेक्ट पर्ला, यस्तो यस्तो टाइपकोहरू कुरा आउँछ। नर्मली चाहिँ हतपत एक्सेप्ट गर्नुहुन्न यो क्यारेक्टर यो हरर फिल्महरू खेल्नको लागि, तपाईँहरूलाई के कुराले चाहिँ तानेको घर?
म त मोस्ट अफ the film राम्ररी देखिन पाएको त खासै त्यस्तो छ जस्तो लाग्दैन होइन, जहिले पनि एक्सपेरिमेन्टल नै हुन्छ मेरो क्यारेक्टर चाहिँ। सो यसमा पनि मैले विगतमा गरेका क्यारेक्टरहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ होइन, र एक्सपेरिमेन्ट गर्ने मौका पनि पाएको छु। र एउटा हरर जनरामा गर्दाखेरि चाहिँ तपाईँले क्यारेक्टरमा मात्रै होइन टेक्निकल एस्पेक्ट पनि धेरै बुझ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ। र क्यारेक्टर वाइज पनि पक्कै पनि एउटा डिफ्रेन्ट खालको क्यारेक्टर र एक्सपेरिमेन्ट गर्ने मौका चाहिँ भयो यो क्यारेक्टरमा, जुन गर्न सकिन्छ कि सकिँदैन भन्ने आफैलाई नै डर थियो। सो मेरो लागि चाहिँ
ओके, सो दुवैजनाले अलिक फरक फरक चलचित्रहरू गरिराख्नुहुन्छ जहिले पनि होइन। सो सुरक्षाजीको लागि चाहिँ यो कतिको च्यालेन्जिङ रह्यो तपाईँको लागि?
मलाई त च्यालेन्जिङ नै। पहिलादेखि म एज एन अडियन्स पनि हरर मुभीको एकदम ठुलो फ्यान हो कि, एकदमै हेर्न रुचाउँछु। अनि जहिले साडी चोलो टिका सिन्दुर हुन त यसमा पनि त्यही नै लगाएको छ होइन, बट स्टिल टिपिकल गृहिणी अथवा कसैको वाइफलाई मात्रै क्यारेक्टर लिएर गरिरहेको छु कि अहिलेसम्म चाहिँ। अनि त्यसरी नै मेकरहरूले पनि त्यही नै अफर गरिरहनु भएको छ। अब मलाई त्यहाँबाट निस्किनु चाहिँ मन थियो होइन। सो कता कता यो मुभीमा चाहिँ त्यसमा रहँदा रहँदै पनि म त्यसबाट निस्किन पाएको छु कि एज एन एक्टिङ वाइज भनौँ न होइन, मैले कुन लेभलसम्म चाहिँ काम गर्न सक्दो रहेछु भनेर चाहिँ आफू नै आफ्नो पोटेन्सियल डिस्कभर गर्ने मौका चाहिँ पाएको। अनि त्यो नराम्री देखिने कुरामा चाहिँ राम्री देखिँदा त अभियस त हो नि, राम्री देखिँदा त you feel good, you feel confident होइन, you feel appreciated, मान्छेले ओहो कस्तो राम्रो, बट नराम्री देखिएर पनि एप्रिसिएटेड हुनुको मजै अर्कै छ कि। सो यो फिल्म चाहिँ मलाई गर्नु नै थियो। सो
त्यो राम्री देखिनु भन्दा पनि तपाईँले आफ्नो चरित्रलाई कति राम्रोसँग प्रस्तुत गर्नु भएको छ भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
सो तपाईँहरूले चाहिँ अब ट्रेलर आइसकेपछि एकदमै राम्रो रेस्पोन्स पाएको, कमेन्ट्स पाएको र एकदमै चित्त नबुझ्दो या कम्प्लिमेन्ट त्यस्तो पाएको कुनै छ ट्रेलर पछिको रेस्पोन्स?
ट्रेलरमा
मैले त मलाई चाहिँ स्पेसली त्यो एउटा सिन मात्रै छ नि त मुभीमा होइन, त्यो लुक्सको चाहिँ मान्छेहरूले स्टोरीमा बनाएर राखेर स्पेसली त्यो सिनको मात्रै राखेर we are waiting for this movie होइन, we are really excited to watch you in this character, अनि रियली टिज गरेको छ भन्ने खालको कम्प्लिमेन्टहरू चाहिँ धेरै पठाउनु भएको छ इन्स्टाग्राममा, त्यो चाहिँ हो। अनि ब्याड कमेन्ट भन्नुभयो होइन,
ब्याड कमेन्ट या त्यो अलिकति चित्त नबुझ्दो भनौँ।
चित्त ए त्यो क्यारेक्टर मैले गरिराख्दाखेरि चाहिँ अडियन्सबाट होइन मेकरबाट चाहिँ मैले पाएको होइन। माधव दाई, माधव वाग्ले दाई आउनुभएको थियो सुटिङको क्रममा है, अनि म त अब क्यारेक्टरमै बसिरहेको थिएँ, अनि उहाँले चाहिँ छ्या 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 यस्तो राम्री मान्छेलाई किन राम्रो बनाएको, यस्तो राम्रो देखेन भनेर उहाँले मलाई देख्ने बित्तिकै अब हुन्छ नि एक्टरलाई त कस्तो हुन्छ भने ओहो डिफ्रेन्ट रहेछ, डिफ्रेन्ट क्यारेक्टर गरेर रहेछ भन्ने खालको रेस्पोन्स एक्सपेक्ट गरिरहेको बेला उहाँको फर्स्ट रियाक्सन वाज that के। त्यो चाहिँ अब के भन्ने, कमेन्ट भन्ने कि कम्प्लिमेन्ट भन्ने, फन्नी फन्नी कमेन्ट।
यता के छ?
माधव दाई आउँदाखेरि त्यो भनेको डाइलग चाहिँ याद आउँछ। बोथ हामीलाई, मतलब दुवैजना हामी केटी कलाकारहरूलाई चाहिँ उहाँले बिचरा यिनीहरूलाई हेर भुतनी जस्तो बनाएर तानेछ, लछारेछ, पछारेछ, के गराएको यस्तो, यो म भए त तिमीहरूलाई यस्तो गराउँदा उहाँले इन अ गुड वे होइन
उहाँको फेरि उहाँकै मिमिक गरेर हेर्नु जसरी बोल्नुहुन्छ।
ए साला यस्तो के गराएको यो भनेर भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ। बिचरा उहाँले चाहिँ माया लागेर हामी एकदमै त्यसमा एकदम धेरै स्टन्ट छ कि पेनफुल। राम्रो कमेन्ट त अभियसली अब फिल्मको लागि राम्रो कमेन्टहरू आइरहेछ नि त होइन, सबैजनाको त्यो उत्सुकता देखिरहेको छौँ हामीले होइन, ल केही डिफ्रेन्ट होला जस्तो छ भनेर। अनि म नराम्रो कमेन्ट, पर्सनली नराम्रो कमेन्ट भनेर त नभनौँ होइन, तर यो सुरक्षा त हेर्दै भुत्नी जस्तो छ, ठिकै छ, यस्तै यस्तै फिल्ममा खेलेकै राम्रो।
यो पनि मैले कता कता देखेको थिएँ, हेरे भुत भूत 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 जस्तो छ आँखा भन्ने टाइपले।
यो भूत ठ्याक्कै भूतको जस्तो अनुहार छ, यसलाई यस्तै यस्तैलाई यस्तै यस्तै फिल्ममा सुहाउँछ भनेर।
राम्रो भूत नि होइन।
अनि ओके फाइन, एटलिस्ट मैले म हरर जनरमा इस्टाब्लिस हुन सक्यो भने यही अनुहारले it's a good thing for me.
तपाईँहरूको परिवार चाहिँ डराउनु भयो कि भएन मम्मीहरू?
मेरो मम्मीले त के गरेको यो त उल्टा लट्किरहेछस्, के के गर्नुपर्छ तँलाई फिल्म इन्डस्ट्रीमा, बिचरा अब मम्मीको होइन जात अब, बट एक्साइटेड हुनुहुन्छ उहाँ पनि, हेर्न सक्छु कि सक्दैन भनेर उहाँले मलाई नै सोधिरहनु भएको छ कि छोरी म जाउँ नजाउँ के गरौँ, म सक्छु हेर्न भनेर उहाँले मलाई सोधिरहनु भएको छ कि।
पेटमा तपाईँको त्यो बच्चा हुँदाखेरि त्यो क्याटाकुटुकवाला त्यो चाहिँ अझ डर लाग्दो थियो।
मलाई जहाँसम्म लाग्छ मेरो मम्मीलाई चाहिँ अलिक मैले मम्मी नजानु भनेर भनेको छु होइन, अहिले नै तत्कालै चाहिँ नजानु होइन, because तपाईँ अब छोरीलाई त्यस्तो अवस्थामा देख्दाखेरि I think you will feel painful, अब नजानु तपाईँ चाहिँ अर्को मुभी हेर्नु होला, यो चाहिँ नहेर्नु भनेर भनेको छु।
मेरो पनि म त आफ्नो फ्यामिली रिलेटिभ र नजिकको मान्छेहरूलाई चाहिँ सजेस्ट गर्दिनँ because of my character होइन, not because of movie. मेरो क्यारेक्टर चाहिँ अलिकति नेगेटिभ सेड भएको, अनि त्यो कुरा चाहिँ उहाँहरूलाई एक्सेप्ट गर्नलाई अलिकति गाह्रो हुन्छ कि भनेर, अनि म आफैलाई पनि एउटा इमेज छ नि त मलाई लिएर, सो त्यो चाहिँ मुभीको कारणले गर्दाखेरि नबिग्रियोस् भन्ने।
अलि तर I think त्यसले तिम्रो पर्फर्मेन्सको लागि चाहिँ एकदमै एकदमै प्लस पोइन्ट हो त्यो चाहिँ।
Exactly, as an actor त मैले एक्सप्लोर गर्ने मौका पाएको छु होइन, एक्टिङ वाइज मेरो लागि राम्रो छ, बट फ्यामिलीलाई चाहिँ।
ओके, घरको जस्तो एक्सपिरियन्स तपाईँहरूको रियल लाइफमा चाहिँ भएको छ कि छैन? कहिलेकाहीँ हुन्छ नि, किनभने नेपालमा छायाले तर्साउने, भूतले तर्साउने यस्तो स्टोरीहरू हामीले धेरै सुनिरहेको हुन्छौँ होइन। सो रिसेन्टली युट्युबमा पनि आइरहेको हुन्छ भूतले तान्यो के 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 भनेर होइन। सो नर्मली भूतको कुराहरू एकदम आइरहेको हुन्छ। तपाईँहरूको रियल लाइफमा चाहिँ कहिलेकाहीँ त्यस्तो फिल गर्नुभएको छ घरमा बस्दाखेरि या कहिले बाहिर त्यस्तो इन्सिडेन्ट तपाईँले भोग्नु भएको छ दुवैजना?
घरमा मेरो चितवनमा चाहिँ घरमा चाहिँ ड्याडी मम्मीले चाहिँ भोगिसकेको छ भन्छ, तर मैले पर्सनली आफूले चाहिँ भोगेको छैन। स्टोरीहरू चाहिँ थुप्रै सुनेको छु। अनि अर्को कुरा चाहिँ त्यो एउटा डर पनि हुँदो रहेछ कि एउटा के भन्छ त्यो दिमागमा तपाईँले जस्तो कुराहरू राख्यो त्यो चिजहरूलाई सोचिराख्यो भने चाहिँ, जस्तो मैले भने नि त्यो ट्रमाटाइज भएको जस्तै यो मुभी गरिसकेपछि मेबी मैले त्यो धेरै सोचेर होला मलाई फिल भएको कसैको प्रेजेन्स छ कि त्यो डरको कुरा पनि हो जस्तो लाग्छ कि, तर एकदमै इन्काउन्टर नै भूतसँग भनेर चाहिँ त्यसरी भएको छैन।
तर कहिले त्यो फिल गर्ने त्यस्तो
Touch wood no.
छैन, बरु तिम्रो छ भने सुनाउ न, मलाई चाहिँ सुन्न चाहिँ एकदम मनपर्छ फेरि।
छैन। म जहाँ बस्छु नि त्यो ठाउँमा चाहिँ राति 12 बजी चाहिँ एकदमै मान्छे हिँड्छ या भूतले तर्साउँछ भनेर मैले पनि सुनेको थिएँ कि होइन। सो म चाहिँ अब राति पढ्ने बेला चाहिँ नर्मल त मम्मीले हेर्न दिनुहुन्न थियो, अनि सो म एक दुईचोटि म हेरेको छु कि साँच्चीकै म भूत देख्छु भनेर जहिले हेरिरहेको हुन्छु कि, तर अहिलेसम्म मैले देखेको छैन।
भ्रम मात्रै हो त्यो, भ्रम।
मलाई भ्रम मात्र जसलाई किनभने
Best of luck.
अब चाहिँ आउँछ होइन भूतले, युट्युबमा हेरिरहेको छ होइन यो भिडियो, अनि त्यसपछि
है होइन कि बाहिरतिर कस्तो, यहाँ सुन्नु न, बाहिरतिर अब कस्तो फिल्महरू बनाउँदाखेरि हुन्छ नि यसरी हामी इन्टरेक्ट गरिरहेको छौँ, यही कुरा हुन्छ कि यो you want that भने जस्तो हुन्छ नि है।
बेनिसा तिमी पछाडि हेर त रे।
भन्छ त्यस्तो तर्सेको तर्साउनु, औ मम्मी आयो दुईजना भुतसँग बसेको छ।
को यस्तो छोइरहेको
त्यो हावाले यस्तो गरिदिरहेको क्या उसको कपाल।
कपाल उडेको कि
ओ नो,
है।
इन्टरमा भूत आयो।
हुन पनि सक्छ नि, अब जति धेरै भूतको कुरा गऱ्यो उति आउँछ।
तपाईँहरूले त्यस्तो आत्माहरू फिल गर्नुभएको छ? म तर्सेँ, म हस्पिटल गएँ पनि
होइन किन यस्तो ढाड कुप्रो गरिरहेको, कोही बसिरहेछ हो माथि,
यहाँ ठेलिरहेछ, ठेलिराख्नु भएको छ
त्यही भएर पछाडिबाट।
भूतज्यूले ठेलिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मेरै कुरा भइरहेछ यहाँ भनेर। तपाईँहरूले त्यस्तो आत्माहरू, यस्तो आत्माहरूमा कतिको विश्वास गर्नुहुन्छ, लाइक आत्माहरू छ भने?
अब स्टोरीहरू सुन्दाखेरि हुन्छ नि त छ कि जस्तो फिल चाहिँ हुन्छ होइन। अब कति प्यारानर्मल एक्टिभिटिजहरू युट्युबमा पनि हेरिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हो कि भन्ने अलिकति यसो।
त्यो क्यारेक्टरलाई तपाईँको आफ्नो क्यारेक्टरलाई रेफरेन्सहरू लिनुभयो कि भएन? त्यो भनौँ न यस्तो आत्माहरू काइन्ड अफ त घर भनिसकेपछि त्यही भूतकै कुराहरू हुन्छ होइन। सो यो अब अन्धविश्वासै भन्छौँ हामी, अहिले पनि भ्रम भन्छौँ, कति छ भनिन्छ कति छैन भनिन्छ। सो घरको कुरा पनि अब कति राइट मान्ने कति रङ मान्ने भन्ने पनि आउँछ। सो तपाईँहरूको क्यारेक्टरको कुरा आउँछ, कतिको विश्वसनीय छ भन्ने आउँछ। रेफरेन्स लिनुभयो कि भएन केबाट
पक्कै पनि रिफर गर्नुभएको थियो, रिफरेन्स दिनुभएको थियो डिरेक्टरले मलाई क्यारेक्टरको चाहिँ 3-4वटा होइन यस्तो खालको भनेर, अनि इभन पोजेस्ड हुने बेलामा पनि यस्तो खालको भनेर रिफरेन्स दिनुभएको थियो। पक्कै पनि त्यो चाहिँ नगरिकन पोसिबल पनि छैन कि इनपुट हामीले दिउँला एज एन एक्टर, तर हामीले दिने भनेको पनि हामीले सुनेको, हेरेको, भोगेको कुराहरूबाट हो नि त। तर कोही मान्छेलाई या कुनै चिजलाई राम्रोसँग निहाल्न सक्यो भने त्यसको इमिटेट गर्नलाई इजी हुन्छ, लिएको थिएँ।
के कुराले चाहिँ एकदमै त्यो क्यारेक्टरलाई हेल्प गरेको थियो, कुन चाहिँ स्टोरी या के कुराले?
स्टोरीभन्दा पनि अब मान्छेको नाम चाहिँ लिँदिनँ म। अर्पणजीले चाहिँ एकजना मान्छेको क्यारेक्टरिस्टिक्स मलाई भन्नुभएको थियो, अनि प्लस उहाँले चाहिँ ट्रेट्स पनि भन्नुहुन्थ्यो कि जस्तो सनसाइन हुन्छ नि, कुनै जस्तो तपाईँको लियो हो हरोस्कोप भने तपाईँको आफ्नै प्रकारको नेचर हुन्छ कि तपाईँको क्यारेक्टरिस्टिक्स डिफ्रेन्ट हुन्छ, उसको पाइसेस हो भने उसको डिफ्रेन्ट हुन्छ, अब मेरो लियो स्कर्पियो हो भने मेरो डिफ्रेन्ट हुन्छ। सो उहाँले चाहिँ क्यान्सरको ट्रेट्सहरू चाहिँ फलो गर्नु तिम्रो आफ्नो क्यारेक्टरमा, अनि कोही मान्छे एकजनाको चाहिँ यस्तो खालको चाहिँ क्यारेक्टर हो भनेर चाहिँ भन्नुभएको थियो।
ओके, सो तपाईँको चाहिँ त्यस्तो अब तपाईँको क्यारेक्टर पनि एकदमै डेन्जर छ, हामीले देख्न सक्छौँ होइन। सो जे छ त्यो ट्रेलरमा कति चिजहरू आइसकेको छ र कति अब हामीले फिल्ममा देख्न सक्छौँ। त्यो क्यारेक्टरलाई तपाईँले अप्नाउनको लागि तपाईँले पक्कै पनि रिफरेन्सहरू हेर्नुभयो होला, के कुरालाई चाहिँ एकदम धेरै मान्यता दिनुभयो यो क्यारेक्टर गर्नको लागि?
त्यो चाहिँ मेरो क्यारेक्टर चाहिँ एकजना प्रेग्नेन्ट वुमेन हो होइन। अनि प्रेग्नेन्सी त अब आफूले कहिले फिल गर्न पाएको छैन नि त personally, not yet. So त्यो फिलिङ पनि सबभन्दा पहिला त त्यही क्यारेक्टर नै मेरो लागि च्यालेन्जिङ थियो कि how to be a pregnant women भनेर। अनि त्यतिखेर चाहिँ अब एउटै दिमागमा एउटै के चिज थियो भने मेरो पेटमा जे पनि छ त्यो मेरो लाइफको, मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण चिज हो र यो चिज मैले जोगाउनै पर्छ भन्ने कन्सेप्टलाई चाहिँ मैले एकदमै प्रायोरिटाइज गरिरहेको थिएँ कि क्यारेक्टर निर्वाह गर्दाखेरि चाहिँ हिँड्दाखेरि पनि त्यसलाई सेफली लाने, बस्दा उठ्दा this is something very important भनेर चाहिँ त्यहाँबाट स्टार्ट गरेको क्यारेक्टर पछि भूत आइसकेपछि त्यो क्यारेक्टर कम्प्लिटली चेन्ज हुन्छ कि। बट स्टिल पोजेस हुँदा हुँदै अथवा तर्सिँदा अथवा तर्साउँदा तर्साउँदै पनि त्यो क्यारेक्टरलाई चाहिँ कता कता त्यो पेटप्रतिको केयर चाहिँ मरेको हुँदैन क्या। अनि त्यो चाहिँ जहिले पनि क्यारी गर्नुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ मैले आफैले कन्सेप्टहरू चाहिँ मेरो एक्टिङ गर्दाखेरि मैले बनाउने डिजाइनहरू त्यस्तै त्यस्तै हो होइन। अनि अर्पणले रिफरेन्सहरू पनि दिएको थियो, यो यो मुभीहरूमा एकचोटि रिफरेन्स लिँदा हुन्छ, यस्तो यस्तो खालके हो भनेर। अनि उसले भनेको अहिले पनि याद आउँछ कि एकदमै मडाक मुडुक छ है सुरक्षा, एकदम विचार गर्नुपर्छ, एकदम मडाक मुडुक छ, फ्लेक्सिबल चाहिँ एकदम फ्लेक्सिबल हुनुपर्छ, मेक स्योर तिमी अहिलेदेखि वर्कआउट गर्ने यताउता भनेर पहिल्यैदेखि त्यो पनि भन्नुभएको थियो। र अर्को चाहिँ मैले रिचा दिसँग पनि रिफरेन्स लिएको थिएँ because horror movie गरिरहनु भएको रिसेन्टली उहाँले नै हो नि त। सो I think उहाँको एक्सपिरियन्स मलाई केही काम लाग्छ कि होला भनेर मैले उहाँसँग चाहिँ इन्टरेक्सन गरेको थिएँ र उहाँले चाहिँ मलाई धेरै कुराहरू सजेसनहरू दिनुभएको थियो। सो त्यसरी नै गर्दा गर्दै I think हाम्रो डिरेक्टर नै उहाँ कस्तो हुनुहुन्छ भने he is very good at giving advice के तपाईँलाई एकदम राम्रो राम्रो डिरेक्टोरियल नोटहरू दिइराख्नुहुन्छ क्या उहाँले every time, each and every time. So हामी एक्टरहरूलाई काम गर्न चाहिँ त्यो हिसाबले है सजिलो भएको थियो।
एक हिसाबले उहाँ पनि एक्टर भएको, राम्रो एक्टर भएको कारणले गर्दाखेरि पनि बुझ्नुहुन्छ होला होइन। र फेरि एकदम धेरै भूतको फिल्म बनाउनुहुन्छ, कतै तर्साउनु त भएन नि तपाईँलाई।
अब अर्पण त एक्लै बस्न रुचाउने है, धेरै नबोल्ने के
एकदम सोचिराख्ने अनि अब डिफ्रेन्ट एङ्गलबाट it's okay, हामीले राम्रै कुरा गरिरहेको छौँ उहाँको बारेमा।
त्यही बाहिर सुनिराखेको छ, कान ठाडो पारेर सुनिरहेको।
सो त्यही सर्ट कसरी लिने भन्ने कुराहरू नै सोचिराख्नुहुन्थ्यो, अलिकति स्ट्रिक्ट नै हुनुहुन्थ्यो कामको हिसाबले चाहिँ। तर अरू कुरा
यतिकै हेर्दा पनि स्केरी लाग्दैन अर्पण?
लाग्छ
अरे के छ,
हेर्दाखेरि बेला बेलामा, तर मजाले बोल्दाखेरि चाहिँ त्यस्तो लाग्दैन, तर बोलिरहनु।
नचिनेको मान्छेहरूलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कस्तो कस्तो त्यो हुन्छ नि।
तर one of my favourite actor हो उहाँ, पहिलेदेखि मैले भनिरहेको हुन्छु फ्यान चाहिँ नभन, म एसी भन भन्दै हुनुहुन्थ्यो। ओके, सो घरको कुरा भइरहेको छ र रिलिज डेट एकदम नजिक आइसक्यो, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँलाई घरलाई लिएर दर्शकले कसरी एक्सेप्ट गर्ला जस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ?
मिक्स फिलिङ छ, म त एक्साइटेड पनि छु, नर्भस पनि छु होइन। अब पछिल्लो रेकर्डहरू हेर्दाखेरि चाहिँ होइन, हरर मुभीले त्यस्तो राम्रो इम्प्याक्ट छोडेको छैन कमर्सियली, क्रिटिकल्ली पनि। त्यो कारणले गर्दाखेरि चाहिँ अब I don't know कसरी लिइदिनुहुन्छ, तर हामीले हाम्रो तर्फबाट त मेहनत गरेका छौँ। अब हलसम्म दर्शकहरू त आउनु पऱ्यो नि त हेर्नलाई। सो मिक्स फिलिङ छ।
यता के छ सुरक्षाजीलाई?
सेम मुभीलाई लिएर यो जनरा इस्टाब्लिस होस् नेपालमा होइन, फरक किसिमको जनरा अलिकति इस्टाब्लिस भयो भने अब आउने पुस्ताहरूले पनि यो जनरामा काम गर्न पाउनुहुन्छ नि त। मेरो लागि चाहिँ मेन त्यही नै हो। अरू त अब वर्क वाइज फिल्म राम्रो भएपछि एक्टरले आफै एप्रिसिएसन पाइहाल्नुहुन्छ।
ओके, सो होप दर्शकले त्यही अनुसार तपाईँहरूले जसरी सोच्नु भएको छ, जसरी बनाउनु भएको छ फिल्म, जसरी प्ले गर्नुभएको छ, जसरी कन्भे गर्न खोज्नु भएको छ, त्यसरी नै लिनुहुनेछ भन्ने आशा छ मलाई पनि। र होप मलाई पनि एकदम मनपर्नेछ, किनकि म पनि एक्साइटेड छु, एकदम धेरै एक्सपेक्टेसन छ मलाई पनि यो फिल्म हेर्नको लागि।
हेर्नु मनपर्छ भूतको फिल्म?
मनपर्छ, हेर्न सक्छु यसरी आँखा छोपेर एकदम त्यो।
फेरि त्यो भूतको फिल्म मनपर्नेहरूलाई चाहिँ कस्तो अर्कै क्रेज हुन्छ के।
एकदम एकदम क्रेज हो।
सो हरर फिल्मको एकदम धेरै क्रेज पनि छ नेपालमा होइन। सो एकदमै धेरै रुचाउनु पनि हुन्छ र कमेन्ट्सहरू हामी देख्न सक्छौँ, एकदमै हामी वेट गरिरहेछौँ भनेर कमेन्ट्सहरू मैले त्यो नर्मल देखिरहेको थिएँ अनि त्यो सोसियल मिडियाहरूमा पनि देखिरहेको हुन्छु। सो म पनि एकदमै धेरै एक्साइटेड छु यो फिल्म हेर्नको लागि भनिरहेको छु। Thank you so much दुवैजनालाई। र जानुभन्दा अगाडि मलाई दुवैजनाको भूतको हाँसो सुन्न मन लाग्यो, कस्तो हुन्छ होला यदि भूत हाँस्ने भए दुवैजना भूत
ल
मेरो हाँसो त यहाँतिर
मेरो नेचुरल हाँसो नै भूतको हाँसो हो। मलाई
पोजेस भएको वाला हाँसो चाहिँ अब भूतको हाँसो चाहिँ होइन, एउटा सिनमा भएको हाँसो चाहिँ कस्तो
गर त कमेन्टमा। गड, मेरो आफ्नो ओरिजिनल हाँसो नै त्यस्तै छ कि बोक्सी जस्तै।
हाँस्न त एकपल्ट
अब कहाँ हाँसो लाग्छ भनेर।
भूतको जस्तो हाँस्नु टाइपको हुन्छ नि, के के
टाइपको उसले भनेको त्यस्तो।
हुन्छ नि, भूतको हाँसो भएको कस्तो हुन्छ होला?
उसको
कुनै बेला आउँछ एकदमै जोक, मलाई एकदमै घत परिरहेछ होइन, म मोबाइल चलाउँदा चलाउँदै कसैले भनेको जोक आधा सुनिरहेको छु र आधा मोबाइलमा मेरो ध्यान छ भने अनि मैले सुनेँ होइन,
कस्तो
हुन्छ कि मेरो चाहिँ त्यस्तो हाँसो आउँछ।
है, कहिलेकाहीँ आफ्नो हाँस्नु कस्तो उयो लाग्छ मलाई त। एभ्री टाइम म हाँस्छु कि होइन इन्टरभ्यूहरू, ओ my God, म किन हाँसेँ होला है, म किन हाँस्छु होला जस्तो लाग्छ कहिले।
मेरो त एकजना साथीले तिम्रो हाँसोको रिङटोन बनाउँछु पनि भन्नुभएको थियो कि, त्यस्तो वियर्ड लागेको अरे ल
Oh my God.
अहिले हाँस्यो भने सबैजना भाग्छ फेरि।
Yeah.
Thank you so much दुवैजनालाई र बेस्ट विसेस फर घर। साउन 3 गते रिलिज हुँदैछ शुक्रबारबाट र आउँदै अब शुक्रबार धेरै दिन पनि बाँकी छैन, 2-3 दिन बाँकी छ होइन। सो बेस्ट विसेस फेरि पनि के छ अन्त्यमा?
हस्, thank you so much. यही श्रावण 3 गतेबाट रिलिज हुँदैछ घर अल नेपाल, गएर हेरिदिनुहोस्।
म चाहिँ त्यसरी भन्दैन है, प्लिज। साउन 3 गते लाग्दैछ है, प्लिज हलसम्म गएर हेरिदिनु होला।
हाँस्नुहोस् न।
राम्रो लाग्यो भने पनि भनिदिनु होला, नराम्रो लाग्यो भने पनि भनिदिनु होला।
यति हँसिली भूतहरू हुनुहुन्छ, यति हँसिली यति
होइन, टेन्सन त यहाँ भयो कि इन्टरभ्यू हेरेर गएर इन्टरभ्यूसँग रिलेट गरेर दर्शकहरू हाँसिदिनु होला भन्ने टेन्सन भयो।
यो क्यारेक्टर छुट्टै हो, त्यो क्यारेक्टर छुट्टै हो होइन। सो यहाँबाट थाहा हुन्छ कति खतरा एक्टरहरू हुनुहुन्छ उहाँहरू भनेर। Thank you so much दुवैजना।
Thank you Barsha, thank you.
हस्, thank you.